अब अहिले चाहिँ 11औं श्रेणीको निम्ति क्लास 11को लागि चाहिँ नेपाली लाई नै मैले फोकस गरेको छु। 12औं पनि हो, तर अब हामीले चाहिँ पहिलो सेमिस्टर वाइज चाहिँ अब 11मा चाहिँ हामीले कम्प्लिट गऱ्यौँ दुईवटा सेमिस्टर। त्यसले गर्दा त्यो पहिलो अनुभव भएकोले पनि त्यही माथि चाहिँ फोकस गर्न चाहन्छु। मेरो नेपाली अलिकति साहित्यिक भएकोले चाहिँ अलिकति टिपिकल टाइपकै छ, तपाईँहरू नतर्सिनु होला, त्यसको म व्याख्या गर्छु। त्यो शब्दहरू अलिकति त्यस्तो छ, धेरै साहित्यिक भयो भने पनि गाह्रो हुन्छ नि। अब एकजना मान्छे गइरहेको एक दुईवटा ठट्यौली गरेर म सुरु गर्छु। दुईजना सँगै गएको, एउटा चाहिँ साहित्यिक, दुईजना साइकल लिएर गएको, एउटा पङ्चर भएछ। अनि गएर पम्प हाल्नुपर्ने, पम्प हाल्दाखेरि चाहिँ अब उसले गएर भन्यो साहित्यिकले, महाशय मेरो चक्र वाहनको पहिया द्वयबाट वायु निष्कासन भएको छ, कृपया तपाईँको वायु यन्त्रद्वारा मेरो चक्र वाहनको पहिया द्वयमा वायु प्रवेश गरिदिनु होला भन्यो। त्यो चाहिँ वाल्ल परेर हेरेको भयो, होइन, के भन्दैछ यसले। अर्को छेउमा अर्को मान्छे ऐ पम्पले त भनेर ट्याङ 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 गयो। अब यो कम्युनिकेसन भनेको यस्तो, अब तपाईँले धेरै कुरो जान्नु भएको छ, तर अब एकदम मान्छेसँग त्यो बिचमा ग्याप हुने बार लाएर तपाईँले बोल्नु हुँदैछ भने त त्यसको कुनै तुक नै हुँदैन क्या, अर्थै हुँदैन। त्यसले गर्दाखेरि म त्यो सबै यो फर्मेटमा जानुभन्दा पनि अलिक स्वच्छन्द पाराले, किन हाम्रो बोल्ने त्यस्तै हेबिट छ, स्वतन्त्र पाराले चाहिँ भन्नु चाहन्छु। यो सत्रगत रूपमा भने सेमिस्टर वाइज चाहिँ हामीले भाषा शिक्षण चाहिँ कसरी गर्ने, यो रणनीतिक उपागम भनेको चाहिँ एप्रोच हो है, कसरी एप्रोच गर्ने, कसरी हामीले त्यो रणनीति बनाउने होइन, स्ट्रेटेजी के हुन्छ, त्यो विषयमा चाहिँ मैले चाहिँ त्यो तयारी गरेको छु। यसमा चाहिँ अब 11 12 श्रेणीमा टोटल चारवटा सेमिस्टर हुन्छ। यसमा चाहिँ पहिलो र दोस्रो चाहिँ अब 11को भइहाल्यो, तेस्रो र चौथो चाहिँ 12को भयो। यसमा चाहिँ अब फर्स्ट सेमिस्टरमा चाहिँ एमसिक्यू हुन्छ, प्राय बहुविकल्पी प्रश्न भन्छ एमसिक्यूहरू, त्यो हुन्छ। र दोस्रोमा चाहिँ छोटो छरितो वर्णनात्मक प्रश्नहरू हुन्छ। र यसमा चाहिँ अब short question answer, long question answer हुन्छ र यो सेम दोहोरिन्छ। थर्डमा त्यही हुन्छ बहुविकल्पी एमसिक्यू, फोर्थमा त्यही लङ क्वेसन एन्सर हुन्छ। अब यसमा मार्क्स डिस्ट्रिब्युसन चाहिँ कस्तो छ भन्दा पहिलो सत्रमा 40, सेमिस्टरमा दोस्रोमा 40, परियोजना प्रोजेक्टमा 20 गर्दा फर्स्ट 11मा 100, 100, तेस्रोमा 40, चौथोमा 40, परियोजना 20 गर्दा 100 गर्दाखेरि 200, टोटल 200 मार्क्सको 11मा 100, 12मा 200 मार्क्सको चाहिँ यो हुन्छ। अब हामीले यो एमसिक्यूमा जुन मार्क्सहरू आउँछ, कसरी मार्क्स डिस्ट्रिब्युसन हुन्छ, कसरी अब कुन कुन लाई कति कति मार्क्स दिएको हुन्छ, त्यो चाहिँ अब गद्यमा, गद्य भनेको कथा, त्यसपछि निबन्धहरू त्यो मिलाएर 15, त्यसपछि पद्यमा 10 कविताहरू, त्यसपछि व्याकरण रचनामा 15। अब गद्यमा के के परेको छ? धनमतीको सिनेमा सपना, कथा, गान्धी, पद्यमा साहित्य सुधा, छोरालाई कविता, त्यो कविता। व्याकरणमा परेमा चाहिँ शब्द, विपरीतार्थी शब्द, अनेकार्थी शब्द, श्रुति समभिन्नार्थी शब्द, सार शब्द, उखान, तुक्का, वाग्धारा, कारक, लिङ्ग, वचन, वर्ण विन्यास, हिज्जे वा वर्तनी। अब योहरू चाहिँ परेको छ। अब हामीलाई धेरै व्याकरणमा धेरै कन्फ्युजनहरू हुन्छ। अब यहाँ अलिकति नयाँ शब्द श्रुति समभिन्नार्थी भन्ने शब्दले पनि तपाईँहरूको अलिकति अरू त सबै पढेको होला, यो के हो भन्ने लाग्यो होला। हामी जे कुरो सुन्छौँ एउटै एउटै लाग्छ, तर हामीले त्यसको अर्थ चाहिँ हामीलाई फेरि अलिक फरक फरक हुन्छ अर्थ। जस्तो हामी गर्व भन्छौँ, गर्व भनेको कोख हो एउटा, अर्को गर्व भनेको प्राउड फिल गर्नु हो। भ र व सुन्दा चाहिँ एउटै सुन्छ, गर्व भन्छ होइन, तर अब भ र व दुईवटा चिजको फरकले चाहिँ हामी त्यसको मिनिङ पनि फरक हुन्छ। सुन्दा चाहिँ आसक्ति भन्छौँ हामी, आसक्ति भनेको कुनै चिजमा प्यासन हुनु, धेरै त्योप्रति लगाव हुनु, त्यो चिज हुन्छ आसक्ति भनेको चाहिँ। अर्को चाहिँ अतिशयोक्ति, अतिशयोक्ति भनेको चाहिँ कुनै चिजको अनावश्यक रूपमा महिमा मण्डन गर्नु, बेसी प्रशंसा गर्नु चाहिँदाभन्दा बेसी। अब यो चिजहरू चाहिँ हाम्रो त्यसरी हामीले बोल्दाखेरि भाषामा त्यो चिजहरू दोहोरिरहन्छ। दोस्रो सत्रमा अब प्रश्नहरू कसरी चाहिँ अब विभाजित भएको छ भन्दाखेरि चाहिँ गद्यबाट अब छोटो प्रश्नहरूमा 1 + 1 2, छोटो प्रश्नमा 5 को आउँछ, त्यसपछि दुईवटा 4 मार्क्सको गरेर 8 आउँछ, 15 को भइहाल्यो। पद्यमा त्यस्तै लामो प्रश्न 4 1, त्यसपछि फेरि एउटा 4 मार्क्सको, तर व्याकरणमा 10 र 5, यसरी चाहिँ हामीले यो मार्क्सहरू डिस्ट्रिब्युसन भएको हामी पाउँछौँ। अब यही हो। अब गद्यमा माछाको बोल भन्ने कविता, कथा, त्यसपछि फुर्बाले गाउँ छोड्यो, पद्यमा तिमी उज्यालो पर्खिरहु, रहर। यसरी नै व्याकरणमा अब नयाँ अलिक क्रिएटिभ टाइपको प्रतिवेदन लेखन, संवाद लेखन, पत्र लेखन, अङ्ग्रेजीबाट नेपालीमा अनुवाद, वर्ण विन्यास। अब हिज्जेहरूमा नि धेरै किसिमको हामीलाई अब कन्फ्युजन छ, त्यो म अलिक एकछिन पछाडि आउँछु। अब पुरानो र नयाँमा पाठ्यक्रममा के के परिवर्तन आएको छ भन्दाखेरि चाहिँ अब नयाँमा चाहिँ अब एमसिक्यूहरूलाई बेसी प्रायोरिटी दिएको छ, किनभने अहिले हामीले देखेको छौँ हरेक कम्पिटेटिभ इक्जामहरूमा चाहिँ एमसिक्यूहरू नै आउँछ। अहिले त लेख्नु पर्दैन, पहिला हामीले नेट इक्जामहरू लेख्दाखेरि टन्नै लेख्नु पर्थ्यो लामो लामो, त्यो अहिले पर्दैन। अहिले सबैतिर नै एमसिक्यू नै छ, बरु नेगेटिभ मार्क्स हुन्छ, तर त्यो लामो प्रश्न उत्तर लेख्नु पर्दैन। त्यो सायद भावी एउटा उसको लागि चाहिँ बनाएको छोटो छरितो उत्तर लेखेर त्यसलाई प्रोत्साहन गरेको र धेरै प्रतियोगिताहरूमा चाहिँ नानीहरूलाई पूर्व अभ्यासको रूपमा त्यो होस् भनेर चाहिँ यो डिजाइन गरिएको छ नयाँ पाठ्यक्रममा। अब पुरानो पाठ्यक्रममा त्यही हो, धनमतीको सिनेमा स्वप्न, गान्धी छोरोलाई, साहित्य सुधा, लिङ्ग वचन, हिज्जे, अङ्ग्रेजीबाट नेपाली अनुवाद, यो चाहिँ पुरानै दोहोरिएको छ। अब पाठ्यक्रममा नयाँ प्रविष्टि भनेको चाहिँ कुनै एन्ट्री नयाँ चिज चाहिँ कुन आएको छ भनेर भन्दाखेरि चाहिँ हाम्रो हिजोको दिनमा जुन पाठ्यक्रममा थिएन, सिलेबसमा थिएन, त्यो चाहिँ थपिएको छ नयाँ पाठ्यक्रममा। त्यो चाहिँ माछाको मोल, फुर्बाले गाउँ छोड्यो, तिमी उज्यालो पर्खिरहु, रहर, प्रतिवेदन लेखन, संवाद लेखन, पत्र लेखन, यो चाहिँ नयाँ थपिएको। अब यो थपिनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ पद्य र गद्यमा पाठकको मतलब पाठको जुन स्तर छ त्यो चाहिँ कलेज लेभलमासम्म एउटा स्ट्यान्डर्ड होस् भनेर चाहिँ त्यो गरिएको छ। अब प्रतिवेदन लेखन, संवाद, पत्र लेखनले चाहिँ विद्यार्थीहरूलाई सृजनात्मक, उनीहरूलाई क्रिएटिभ बनाउनुको निम्ति चाहिँ यो प्र्याक्टिसले चाहिँ काम गर्छ भन्ने एउटा सोचाइ हो। र सृजनात्मक लेखन चाहिँ विद्यार्थीलाई श्रेणी कक्षामा चाहिँ सक्रिय बनाउनलाई, जस्तो तिमीहरूले कहीँ घुम्नु गएको छौ, कुनै ठाउँमा गएको छौ भने तिमीहरू चाहिँ अब त्यसको बारेमा लेख, कुनै पार्कमा गएको छौ, कोहीसँग तिमीहरू कुनै विषयमा डिस्कसन गर्दैछौ, त्यो डाइलग लेख भनेर हामीले भन्यौँ भने चाहिँ नानीहरूले सजिलोसँग लेख्न सक्छ। हामीले कुनै विषय थोपार्यौँ भने चाहिँ उनीहरू त्यसलाई लेख्नु गाह्रो हुन्छ। तर हामीले तिमीहरूलाई जे सजिलो लाग्छ, तिमीहरू जे जान्दछौ त्यो विषयमा डिस्कस गर, लेख, बात गर भन्यो भने चाहिँ उनीहरू आफ्नै हिसाबले चाहिँ त्यो लेख्नु सक्छ। त्यसले गर्दा उनीहरू चाहिँ अलिक एक्टिभ हुन्छ। अब यो त्यही स्ट्रेटेजिक एप्रोच चाहिँ कस्तो हुन्छ हाम्रो भन्दाखेरि चाहिँ अब त्यसो भए हामीले यो जुन डिभाइड गऱ्यौँ, अब प्रश्नहरू उ भएको छ त्यो हिसाबले चाहिँ 40 40 अब 20 गरेर गरेको छ। त्यसो हुँदा चाहिँ हामीले कति समय दिने त्यसको लागि भन्दा व्याकरण र रचनामा चाहिँ धेरै अलिकति समय दिनुपर्छ, किनभने त्यसको 15 मार्क्स छ, त्यसले गर्दा 35% भनेको छौँ। टोटल हामी जति पढाउँछौँ होल इयरमा 6 महिना भनौँ न, सेमिस्टरमा 6 महिनाको मात्रै टाइम हुन्छ, त्यसमा पनि धेरै छुट्टीहरू भएर 3 महिना मजाले पढाइ होला। त्यसमा हामीले 35% समय चाहिँ त्यसको लागि छुट्याउनु पर्यो। गद्यको लागि पनि त्यस्तै 35% र पद्यको लागि चाहिँ 30%, किनभने दुई तिनवटा मात्रै हुन्छ, त्यो हामीले अलिक एक्सप्लेन गरेर बताउन सक्छौँ। अब हामीले एउटा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले अब यो के अरे व्याकरण भनेपछि हामीलाई त्यो नौनारी गलेर आउँछ क्या, यो बेसी यसको यो नियमहरू बेसी हुन्छ, त्यसले त्यो नियमले गर्दाखेरि चाहिँ हामी यो उ गर्नु सक्दैनौँ भन्ने हिसाबले चाहिँ नानीहरूमा एउटा भ्रम छ। त्यो भ्रम चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ हामीले नजानेर, जस्तो अब हामी मैले त यहाँ लेखिनँ तर म अलिकति भन्नु चाहन्छु, धेरै चाहिँ भाषामा के हुन्छ भन्दाखेरि चाहिँ लामो समयदेखि चाहिँ गल्ती कुरो दोहोरिँदै आएको छ भने त्यो गल्ती चाहिँ सही हुन्छ, फेरि त्यो सहीलाई गल्तीलाई चाहिँ सही बनाउनु गयो भने त्यो सही चाहिँ फेरि गल्ती हुन्छ। भाषामा चाहिँ त्यो समस्या छ। जस्तो हामी छोटौ र बडौ हामी लेख्छौँ, हामीले अहिलेसम्म बुझिदिएको छोटौ, मैले जस्तो संज्ञा कसैलाई तोकेँ नाम सागर सर भने मैले, र सागर सर भनिसकेपछि मैले त्यसलाई अब सर्वनामको हिसाबले चाहिँ ऊ भनेर सागर सरलाई औँला देखाएर मैले तोकेँ भने चाहिँ हामी ऊ चाहिँ छोटौ लेख्छौँ। बाजेले पनि छोटौ लेखेँ, बाउले पनि छोटौ लेखेँ, मैले पनि छोटौ लेख्दैछु, बुझेको छुइनँ, अब मैले त्यही पास गर्दैछु अघि। त्यो हाम्रो पुर्खादेखि त्यही चल्दै आएको छ, किनभने त्यो नियम बन्यो, गलत चिज नियम बन्यो। वास्तवमा ऊ भनेको चाहिँ ऊ त्यहाँ भनेर देखाएको, त्यो ठाउँ देखाएको हो छोटौ चाहिँ। बडौ चाहिँ व्यक्ति हो ऊ, तर हामी कसैले बडौ लेख्दैनौँ। हाम्रो ठुल्ठुलो साहित्यकारहरूले पनि छोटौ नै लेखेर चाहिँ ऊ भनेर चाहिँ सर्वनामको रूपमा त्यसलाई प्रयोग गरिरहेको छ। त्यसले गर्दाखेरि यस्तो गलतहरू, गलत चिजहरू पुरा हुँदै आएको छ, व्याकरणका नियमहरू होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो चिजहरू चाहिँ अब उयो हुन्छ। जस्तो अब हामीले थुप्रै ठाउँमा नानीहरू पढाएको सुन्छु म बाटोमा हिँड्दाखेरि पनि आमाहरूले अआकर माकर आमा भनेर पढाउँछ। अब त्यो आ त छँदैछ नि त, त्यसलाई किन आकर थपिरहनु पर्यो? अमा आ थप्नु त परेन नि, किनभने आ अलरेडी छ नि त, आमा आमा हो नि त। तर अब अहिले पनि अ आकार माकर आमा नै पढाइरहेको छ, किनभने त्यो हाम्रोमा सेट भयो दिमागमा, अब त्यो गल्ती भयो, जेनेरेसन टु जेनेरेसन त्यो गल्ती चलिरहेको छ। त भाषामा चाहिँ यो समस्या हुन्छ कि लामो समयदेखि 100 वर्ष 50 वर्षसम्म त्यो एउटा गल्ती चिज दोहोरिरह्यो भने चाहिँ त्यो चाहिँ सही भएर जान्छ र त्यसलाई फेरि पछाडि करेक्सन गर्नुभयो भने बाबुआमाले खोजिहाल्छ, हामीले त यो पढाएको, अहिलेको टिचरले केही जान्दैन। अहिलेको नेपाली भाषामा पुरा समस्या छ। के समस्या छ भन्दाखेरि चाहिँ अब नयाँ ध्वनि विज्ञान फोनेटिकबाट चाहिँ तपाईँको आवाज तालु कहाँ ठोकिन्छ, तपाईँको भाषा कसरी निक्लिन्छ, बोलीमा ध्वनि कस्तो हुन्छ, त्यो पाराले चाहिँ अहिलेको व्याकरणहरूको अध्ययन गरिन्छ, भाषा वैज्ञानिक अध्ययन भन्छ त्यसलाई। अब त्यो अध्ययनले चाहिँ हिजोको दिनमा चाहिँ पाणिनीको जुन ग्रामर छ, अङ्ग्रेजी के अरे संस्कृत ग्रामर यो, त्योबाट चाहिँ हामीले जुन मूल रूपमा लिएको छौँ त्यो व्याकरणको नियमहरू चाहिँ अब अहिले चुनौतीपूर्ण भइरहेछ। किनभने हामी जस्तो बोल्छौँ त्यस्तै हाम्रो लेखाइ हुन्छ भनेर अब भाषामा पुरा विवाद छ। अब त्यो विवाद अहिले केटा केटा भन्नु थाल्यो भने पढ्नै विरक्त लाग्छ, हामी ठुलैहरूलाई पनि साह्रो परिरहेछ अहिले नेपाली भाषामा आएको विवादको कारणले गर्दाखेरि। त्यसले गर्दा हामीले यो बेसिक कुरो नै उहाँहरूलाई भन्नुपर्छ। र अब हामीले के देखेको छौँ भन्दाखेरि अडियो भिजुअल इफेक्ट चाहिँ सबभन्दा प्रभावकारी हुँदो रहेछ। हामी सबैलाई थाहा छ, तपाईँहरू कतिजना यङ हुनुहुन्छ, कतिलाई थाहा छैन, तर 9/11 को हामी जुन के अरे अमेरिकामा जुन लादेनले एट्याक गर्यो ट्विन टावरमा, त्यति बेला हामीले के अरे प्लेन आएर चाहिँ त्यहाँ क्र्यास भएर चाहिँ पड्केको चाहिँ देख्यौँ। त्यो एउटा संसार सबैको ध्यान त्यहीँ भयो। तर अमेरिका जस्तो संसारको सबैभन्दा शक्तिशाली राष्ट्रको पेन्टागनमा भएको चाहिँ सुरक्षा जुन के अरे त्यो उसको सेक्युरिटी उयो छ र हेडक्वार्टर छ, जुन सेनाको हेडक्वार्टर अमेरिकाको, त्यहीँ गएर एउटा प्लेन पनि क्र्यास भयो। भनेपछि त्यो त्यहाँ त्यो त त्योभन्दा त्यो 2500 मान्छे मर्नु अथवा त्यो पेन्टागनमा चाहिँ के अरे उसमा ट्विन टावरमा चाहिँ एट्याक हुनुभन्दा पनि त्यो डेन्जर चाहिँ त्यत्रो सुरक्षा, संसारको सबैभन्दा शक्तिशाली राष्ट्रको त्यो सुरक्षा जुन घेरा छ त्यो घेरा पार गरेर चाहिँ कसरी गएर त्यहाँ प्लेन क्र्यास भयो उसको ग्राउन्डमा भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो नि त। तर विश्वले त्यसलाई कसैले वास्तै गरेन। सायद तपाईँहरूको पनि माइन्डमा अहिले त्योभन्दा पनि प्रभावकारी चाहिँ त्यो आएर क्र्यास भएको चाहिँ तपाईँहरूलाई प्रभावकारी लाग्यो। किन भन्दाखेरि चाहिँ हाम्रो आँखामा जुन चिज दृश्यगत रूपमा देखिन्छ त्यसको प्रभाव चाहिँ सबभन्दा बेसी मात्रामा पर्छ। अब तपाईँहरू सबैलाई थाहा छँदैछ, एउटा गीत मात्रै गाएर हुँदैन, त्यसलाई भिजुअलाइज नगरुन्जेलसम्म चाहिँ त्यो गीत हिटै हुँदैन। त्यो अडियो भिजुअल इफेक्ट चाहिँ हाम्रो पढाइमा पनि त्यो चाहिँ चाहिन्छ। त्यसले गर्दाखेरि अब जस्तो ग्रामरमा अब के भने कतिवटा नियमहरू छ, सुरुको ह्रस्व हुन्छ छोटाइकर, अन्तको दीर्घ हुन्छ बढाइकर, छोटो बडो त्यस्तो हुन्छ, अब त्यो नियम छ। तर यसमा अब हात्ती, स्वामी, खसी, सम्धि भन्ने चाहिँ यो अपवाद हुन्छ, अपवादको रूपमा पनि भाषामा त्यो चिजहरू हुन्छ। अन्त हामी पुलिङमा जस्तो पुलिङ नामहरूमा पुरुष बुझाउने नामहरूमा चाहिँ हामी ह्रस्व चलाउँछौँ अथवा ह्रस्व नियमले ह्रस्व भन्छ, छोटै छोटो ह्रस्व हुन्छ। त्यसमा अब जस्तो बाबु, दाजु, नाति, ज्वाइँ जति पनि पुरुष बुझाउने छ त्यो हाम्रो के अरे ह्रस्व भयो। अब स्त्रीलिङ्ग बुझाउने जति पनि छ, आमा, के अरे सासू, माइजू, काकी जति पनि छ त्यो चाहिँ के भयो, दीर्घ भयो, बढाइ भयो। भनेपछि यो सिम्पल उपाय हो नानीहरूलाई हिजो मतलब कसरी लेख्ने भनेर बुझाउने सामान्य नियम हो। यो उनीहरूले बाँचुन्जेल भाले बुझाउने, छोटाइकर बढाइ, छोटाइकर छोटौ छोटौ, पोथी बुझाउने के अरे बढाइ बढाउ, यति भनेपछि नानीहरूको दिमागमा सधैँ रहिरहन्छ। यसरी चाहिँ हामी ग्रामरको नियमबाट चाहिँ गर्न सक्छौँ। अब उखान, तुक्का र बागधारामा नानीहरूमा अन्यल, अब उनीहरूलाई एउटै लाग्छ, उखान, तुक्का, बागधारा भनेको चाहिँ एउटै लाग्छ। अब यसमा पनि फरक छ। अब हामी उखान गर्दाखेरि चाहिँ अब लोकमा चलेको उक्ति कतिवटा त्यसले त समयको उसलाई पनि बोकेको हुन्छ होइन। आहान भन्छौँ, कथन भन्छौँ, पशुपतिको यात्रा सिद्राको व्यापार हामीले भन्यौँ, नाच्न जान्दैन आँगन टेढो, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। अब योहरू भयो हाम्रो उखान उहिलेदेखिको। अब यो चाहिँ उखान चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अनुभवले त्यो चिजलाई चाहिँ एउटा सार खिचेको हुन्छ। त्यसले गर्दा त्यो उखानले चाहिँ कहिलेकाहीँ हाम्रो सम्पूर्ण व्यवस्थालाई पनि बोक्छ। जस्तो खुट्टा भए जुत्ता जति पाइन्छ भने, अब त्यो कुरो भन्नु भने त हान्छ मान्छेले, अहिले फेमिनिजम पुरा बढेको छ होइन। यसै पनि अहिलेको समय त्यो त पहिला पो थियो त, अहिले त अब दुईवटा ल्यायो कि त कानुनले समातिहाल्छ होइन, 3 तलाक त अब उयो भयो हाम्रो देशमा खारेज भयो। भनेपछि अब कानुनी रूपमा पनि अनि बौद्धिक रूपमा पनि त्यो चिजहरू अब पुरातन भयो। त हामीले उखान भन्दाखेरि हामीले नारीलाई होच्याउने, कुनै जात विशेषलाई होच्याउने, कुनै क्षेत्र विशेषलाई होच्याउने, जस्तो अर्थीको कुरा अर्थी चाहिँ घरतीको पनि सुन्नुपर्छ भन्छ, घरती भनेको मगर, त्यो त हेपेको हो नि त, हेयाको हो नि त। अन्त त्यो एउटा वर्गको सुपरमेसीलाई चलाउनुको लागि चाहिँ त्यो सामन्ती व्यवस्थामा, राजा महाराजाको व्यवस्थामा चाहिँ त्यो वर्ग विभाजित समाजमा त्यो थियो। अहिले त छैन नि त्यो, हामी त डेमोक्रेटिक कन्ट्रीमा छौँ। भनेपछि हामीले उखानहरूमा पनि हामीले जे चिजहरू गलत छ त्यो चिजलाई हामीले उखानको रूपमा चाहिँ चलाउनु हुँदैन।
बोक्सीहरू किन चलाउनु? को चाहिँ बोक्सी हुन्छ अहिले? हाम्रो संस्कृतिको नाममा, के अरे पुरानो परम्पराको नाममा चाहिँ हामी त्यो बोक्सीलाई कहाँ दलाएर हिँड्नु? धनीको त बुढाबुढी कोही पनि बोक्सी हुँदैन, गरिबकै बुढाबुढी बोक्सी भएर मर्छ। उनीहरूलाई नै कुटेर लास बनाउँछ, उनीहरूलाई नै अनेक किसिमको नाङ्गै के अरे हिँडाएर चाहिँ गाउँमा उनीहरूलाई अत्याचार गर्छ। अनि त्यो चिजलाई हामी नानीहरूलाई पढाउनु हाम्रो संस्कृतिको नाममा, हाम्रो परम्पराको नाममा। अब यो चिजहरूमा पनि सचेत एउटा शिक्षकहरूले चाहिँ अबको पुस्तालाई शिक्षा दिँदाखेरि चाहिँ त्यो हुबहु हिजोको दिनमा के के चल्दै आएको थियो त्यसमा चाहिँ आफ्नो चेतनाले भ्याएसम्म चाहिँ नयाँ परिवर्तन ल्याउनु जरुरी छ भन्ने मलाई लाग्दछ। अब तुक्का त्यसै पनि हामी टुक्का पनि भन्छौँ, तुक्का पनि भन्छौँ। तुक मिल्नु पऱ्यो नि, अनुप्रास, पहिलो र पछाडिको अनुप्रास मिल्नु पऱ्यो। खाइन पाइ छालाको टोपी लाई, अब पाइ लाई यहाँ अब मिल्यो अनुप्रास। यसले गर्दाखेरि तुक्काबन्दी भन्छौँ हामी। तुक्काबन्दी भनेको अनुप्रास मिल्ने। अब यो एउटा फरकहरू यसरी आउँछ उखान, तुक्का र बागधारामा। आकाशको राहु पतालको केतु, एक फेर नपरी कसरी चेतु। कति अनुभव छ यसमा। 12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि। जति नै छोराछोरी भए पनि गर्नुपर्ने त बुढालाई नै रहेछ, सघाउने कोही पनि छैन। अब यो चिजले त हाम्रो अनुभवलाई, समाजको एउटा स्थितिलाई पनि दर्शाउँछ नि त। त्यसले गर्दाखेरि तुक्काहरू यस्तो भयो। तुक्कामा चाहिँ सिधै सिम्पल्ली अब एउटा तुक्काबन्दी भएको हुन्छ। बागधारामा हामीले कतिवटा चिजहरू डाइरेक्ट सोझै हामी अब त्यो बुझ्दैनौँ, मतलब हाम्रो त्यसको व्यङ्ग्योक्ति अथवा त्यसको लाल के अरे लक्षणा अर्थ हुन्छ। आँखा चिम्लनु, यसै त आँखा चिम्लिन्छौँ हामी, तर आँखा चिम्लिनु भनेको सिल्टुम्रो खानु, मर्नु, धोती र टोपी हुनु, बिजोक हुनु, नुन खाएको कुखुरा हुनु, ओइलाउनु, झोक्रिनु। अहिले हामी धेरै खाना खाएको छौँ, नुन खाएको कुखुरा जस्तो हुन्छौँ हामी, धेरै भातै निन्द्रा भन्छौँ हामी नेपालीमा, होइन? त्यस्तोले पनि हामीलाई असर गर्छ। अब कसरी चाहिँ यो अध्यापनमा हामीले पढाउँदा चाहिँ कसरी रोचकता थप्ने? मैले अघि नै अडियो भिजुअलको कुराहरू गरेँ। कथालाई स्थानीय परिवेशसँग जोड्नु पर्यो। कथाहरू पढाउँदाखेरि जस्तो अब के अरे कोही बेला हामीले कालो झोला पढाउँदाखेरि टेनमा मैले त्यो हाम्रो स्कुलको मतलब क्लासरुमलाई नै मैले रेलको डब्बा बनाएको थिएँ कि उताबाट त्यो एट्याक हुन्छ त्यति बेला उताबाट गोली चल्छ, ग्राउन्डलाई चाहिँ त्यो जङ्गल बनाएर चाहिँ आफै एकदम दैलोमा उ गर्दै रेल चलेको जस्तो गरेर त्यो नानीहरूलाई उ गरेको थिएँ। अब हामीले एउटा क्लासरुममा चाहिँ कसरी चाहिँ त्यो कथालाई रोचक बनाएर अघि सरले बहुत मजाले कुरा बुझाउनु भयो, होइन? जस्तो अब हामीले के अरे माछाको मल पढ्नु पऱ्यो अरे, माछाको मल पढ्दाखेरि।